इभीमा थप चार्ज लगाउनेदेखि रिमोट वर्कलाई कानुनी व्यवस्था गर्ने, IT सेवा निर्यातको करमा 50% छुट अनि नेपालकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र खोल्नेदेखि नेपाल टेलिकमको सेयर सर्वसाधारणलाई बिक्री गर्नेसम्म सरकारले प्रविधि क्षेत्रका यस्तै विषयलाई उच्च महत्त्व दिएर आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको संयुक्त बैठकमा पेश गरेको बजेटमा सूचना प्रविधि, विज्ञान प्रविधि, स्टार्टअप, अटोमेसन, एआई, डिजिटल सेवा लगायतका विषयले निकै ठूलो स्थान पाएका छन्। हेरौँ बजेटमा समावेश गरिएका प्रविधि क्षेत्रका विषयको हाइलाइट। विज्ञान, प्रविधि तथा नवप्रवर्तनमा आगामी आर्थिक वर्षको लागि 4 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। सरकारले महावीर पुनको माग पनि पूरा गरिदिएको छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तन क्षेत्रमा कुल पुँजीगत बजेटको कम्तीमा 1% छुट्याउने घोषणा गरिएको छ। पुनले लामो समयदेखि यसैको माग गरिरहेका थिए। त्यसैगरी सरकारले सूचना प्रविधि उद्योगलाई राष्ट्रको नयाँ इन्जिनका रूपमा अघि बढाउन IT सेवाको निर्यातबाट हुने आयमा 50% कर छुटको घोषणा गरेको छ। यस्तै IT क्षेत्रमा कार्यरत जनशक्तिले स्वेट इक्विटीको रकमलाई करयोग्य आय गणनामा 100% छुट पाउने पनि बजेटमा उल्लेख छ। सरकारले अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे विकास र विस्तारको पनि घोषणा गरेको छ। वाणिज्य बैंक तथा भुक्तानी सम्बन्धी काम गर्ने संस्थाले अन्तर्राष्ट्रिय भुक्तानी नेटवर्कसँग सम्झौता गर्न सक्ने गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पेमेन्ट एग्रिगेटर तथा नेसनल पेमेन्ट स्विचलाई प्रभावकारी बनाउने, पेमेन्ट एग्रिगेटरको नियमनको लागि कानुनी र संस्थागत व्यवस्था गर्ने बजेटमा उल्लेख छ। कृषि एवं पशुजन्य उद्यम गर्न चाहने 1000 जना युवा उद्यमीलाई स्टार्टअप सुविधा उपलब्ध गराउने तथा युवा वैज्ञानिकलाई स्वदेशमै अनुसन्धानको अवसर प्रदान गर्न अनुसन्धान, नवप्रवर्तन तथा उद्यमशीलता अभिवृद्धिका कार्यक्रम सञ्चालनको लागि रकम विनियोजन भएको छ। यस्तै सरकारले स्टार्टअप र साना मझौला व्यवसायलाई राष्ट्रिय उद्यम इकोसिस्टममा आबद्ध गर्ने प्लेटफर्मको रूपमा नेपाल इन्टरप्राइज फ्यासिलिटी स्थापना गर्ने भएको छ। यसको लागि 50 करोड रुपियाँ विनियोजन भएको छ। त्यसैगरी एआई क्षेत्रमा विदेशमा नाम कमाएका 15 जना नेपालीलाई सरकारले फेलोसिप दिने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै एआईमा रिसर्च गरिरहेकाहरूलाई नेपाल फर्किएर योगदान दिन सरकारले आह्वान गर्ने बताएका छन्। नेपालमा बसेर विदेशी रोजगारदाताको लागि काम गर्न पाउने तथा रिमोट वर्कलाई आकर्षित गर्न स्पष्ट कानुनी प्रबन्ध मिलाउने बजेटमा उल्लेख छ। नेपालमा दर्ता भएका सामाजिक सञ्जाल मार्फत व्यावसायिक क्रियाकलाप विस्तार गर्न पनि प्रोत्साहित गर्ने बजेटले नीति लिएको छ। त्यसैगरी सरकारले डिजिटल भुक्तानी मार्फत हुने खरिदमा लाग्ने भ्याटमा 10% छुट दिने व्यवस्थालाई कार्यान्वयन गर्ने भएको छ। यस्तै राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्रवाहको आधारभूत परिचय पत्रको रूपमा प्रयोग गर्दै मालपोत, यातायात, राहदानी, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन जस्ता नागरिक सेवासँग सम्बद्ध प्रणालीको सुदृढीकरण गरिने बजेटमा उल्लेख छ। काठमाडौँको सिउचाटारमा नेपालकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र खोल्ने सरकारले घोषणा गरेको छ। त्यस्तै सरकारले सरकारी निकायमा प्रयोग हुने सूचना प्रविधि सफ्टवेयरको खरिद एकै निकायबाट गर्ने व्यवस्था पनि मिलाउने भएको छ। त्यसैगरी सरकारले व्यक्तिदेखि व्यक्तिको अकाउन्टमा रकम ट्रान्सफर गर्ने कार्यलाई नियमन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको बजेटमा व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणाली लागू गरेर पियर टु पियर P2P लेनदेनलाई नियमसहित सञ्चालन गर्ने जानकारी दिएका छन्। नेपालमा ग्रिन हाइड्रोजनको सम्भावनालाई मध्यनजर गरेर सरकारले ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादन गर्न हेटौँडामा पाइलट परियोजना सुरु गर्ने घोषणा गरेको छ। त्यसैगरी नेपाल टेलिकममा नेपाल सरकारको 66% सेयर कायम राखेर बाँकी सेयर सर्वसाधारणमा बिक्री गरिने भएको छ। यो काम आगामी पुस मसान्तभित्रै गरिने बजेटमा उल्लेख छ। यसरी प्राप्त रकमलाई नेपालको टेक हब बनाउन प्रयोग गरिनेछ। त्यसैगरी सरकारले नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा कम्पनी मोडलमा ग्रिन युरिया मल उद्योग सञ्चालन गर्न दिने भएको छ। अब कुरा गरौँ विद्युतीय सवारी साधन अर्थात् इभीको। अब इभीमा पिक पावर क्षमताको साटो मूल्यको आधारमा भन्सार महसुल लाग्ने भएको छ। इभीको स्वदेशमा उत्पादन, चार्जिङ स्टेसन निर्माण, ब्याट्रीको व्यवस्थापनको लागि पैठारी बिन्दुमा अर्थात् भन्सारमा स्वच्छ पूर्वाधार लगानी शुल्क लगाउने सरकारले घोषणा गरेको छ। त्यस्तै पेट्रोल पम्पमा न्यूनतम पूर्वाधार सहित इभी चार्जिङ स्टेसन जडान गर्न प्रोत्साहन गर्ने पनि बजेटमा उल्लेख छ। सरकारले काठमाडौँ र पोखरा उपत्यकामा सार्वजनिक यातायातमा विद्युतीय बसलाई प्रोत्साहन गर्ने नीति लिएको छ।
बजेट वक्तव्य मार्फत अर्थमन्त्री वाग्लेले विद्युतीय बसलाई प्रोत्साहन गर्ने नीति लिएको उल्लेख गरेका छन्। सवारी दुर्घटना कम गर्न सवारी साधनमा दुर्घटना डिभाइस जडान गर्नुपर्ने व्यवस्था गरिने बजेटमा उल्लेख छ। सरकारले महिलाहरूको सुरक्षित यात्राको लागि सीसीटीभी क्यामेरा सहितको आधुनिक ब्लू बस सञ्चालनमा ल्याउने भएको छ। उन्नत फिल्ट्रेसन र क्युआर कोड मार्फत पानीको शुद्धता अनुगमन गरिने र देशैभर प्रयोगशाला सञ्जाल स्थापना गरिने बजेटमा उल्लेख छ। त्यसैगरी सरकारले विद्युत खपत बढाउन, प्रदूषण नियन्त्रण गर्न, घरयासी प्रयोजनको लागि washing machine, refrigerator, vacuum cleaner जस्ता विद्युतीय उपकरण समेत हायर पर्चेजमा खरिद बिक्री गर्न सकिने व्यवस्था मिलाउने भएको छ। घर जग्गा खरिद बिक्रीलाई सहज बनाउन सरकारले जग्गाधनी सङ्केत नम्बर जारी गरी घर जग्गा रोक्का फुकुवा, खरिद बिक्री, राजस्व भुक्तानी अनलाइनबाट गर्ने लगायतका व्यवस्था मिलाउने उल्लेख गरेको छ। त्यस्तै डढेलो नियन्त्रणको लागि ड्रोन र स्याटेलाइट प्रविधिको प्रयोग गर्ने पनि घोषणा गरिएको छ। यसरी सरकारले प्रविधि क्षेत्रलाई उच्च महत्त्व दिएर आगामी वर्षको बजेट ल्याएको छ। अब यसको सफल कार्यान्वयनको अपेक्षा रहेको छ।